विकास होस् नि हेर्नेलाई चाहिँ म अझै पनि उज्यालो लगाइदिन्छु। हाम्रो धरानलाई चाहिँ राम्रो नजरले हेर्नेलाई चाहिँ म पछि हट्दिनँ।
सम्मान गर्न तयार,
सम्मान गर्नु यस्तो इच्छा लाग्छ मलाई।
अरे साथी नछोड्नु अरे, ठिक गर्नु आउनु गर्नु ठिक हो।
दोधार भएर दोधार कोही जाने।
ल ल ल पर्खिन्छौँ, आउनु, खाना खाइसकेर। विकास होस् नि हेर्नेलाई चाहिँ म अझै पनि उज्यालो लगाइदिन्छु। हाम्रो धरानलाई चाहिँ राम्रो नजरले हेर्नेलाई चाहिँ म पछि हट्दिनँ।
सम्मान गर्न तयार,
सम्मान गर्नु यस्तो इच्छा लाग्छ मलाई। हाम्रो धरानलाई चाहिँ राम्रो नजरले हेरिदियोस् होइन, उनीहरूलाई हरेक म सम्मान गर्छु।
अझै पनि
अझै यो अध्यक्ष सबैलाई गर्छु। काँधमा काँध मेयर साहबले साथ दियो र यस्तो बिथोल काम गरेन भने म उनीहरूलाई सम्मान पक्का त साथ ढाका टोपी अडाएर सीमा लाम्चाङमा उहाँहरूलाई म लगाइदिएर ढोगेर सम्मान गर्छु अझै पनि। होइन नि के को बढ्नु, म त एकदम यो मेरो ढाड दुख्छ कि पूर्वजुङ भनेको है सुई हान्दा त भरे के मर्छ अरे, पहिले सुई हानेर सन्चो भएको, अहिले लैजान अब सुई हान्नु हुँदैन भन्छ मेरो छोरा फेरि। अनि घर कलर गरियो कति दिन होइन, बल्ल घर कलर गर्नु हिजो त के अरे सक्यो घर कलर गरेर छोरा अब भोलि पर्सितिर जान्छ घर कलर गर्नु आएको क्या। यसो सफा बस्नु मनपर्छ क्या मलाई त। घर कस्तो खालको मान्छे, घर पनि सफा, सबै सफा, अनि सफा सबैलाई खुसी राख्नु, खुसी हाँस्नु, पाहुना आयो भने खुसी हाँस्नु, खुसी गर्नु मनपर्छ हौ मलाई चाहिँ।
सबै आफू पनि सफा।
के भयो
भनेपछि घराइसी काममै तपाईँ व्यस्त हुनुभयो अलि बिरामीको कारणले।
घरैसीमा यसो आराउने, ढाड दुख्छ अस्ति एक दुई दिन अलिअलि बिमारी भएँ, खै के भयो, एउटाले त फेरि अलिअलि निन्द्रा लाग्दैन भने एउटा डक्टरले त मलाई त पुरा डिप्रेसनको दबाई खुवाएछ।
ए
सुतेको छु बाटो हिँड्नु जाँदा उङ्गेको उङ्गेकै मेरो छोरा आएर फेरि अर्को ठाउँ लगेर त त्यो डक्टरले त अब कति महिना भयो यो खाएको भने त्यसले त 4 महिना भइसक्यो खुवाएको, 5 महिना त्यो खाली नुसेनले। ए अनि यसो त होइन त, कति राम्रो डक्टर रहेछ के है, पक्का तपाईँहरू जस्तो यङ नमस्ते आमा भन्ने होइन। अनि तपाईँको के रोग छ त्यो मात्रै दबाई खाने, त्यसले दिएको प्रेसरको मेरो फेरिदियो होइन। यो तपाईँको यसको यो प्रेसरले त तपाईँको किडनी, तपाईँको पावर सबै पिसाबबाट बगी गइसक्यो भने यो खायो भने त किडनी हान्छ भने। अनि त्यो अर्कै दियो के उसले प्रेसरको दबाई पनि। अनि त्यही भएर सन्चो भएन, त्यो भयो। अनि 1-2 महिना त त्यकै उङ्दै उङ्दै हिँडेँ क्या त्यो। अब त्यो सुत्ने दबाई दिँदा चाहिँ बिहान एउटा खाँदा चाहिँ बेलुकी एउटा खानु भन्यो।
हजुर,
अनि बिमारी जस्तो पो भएर हिँडेको छु क्या धेरै दिन। अनि ठिकै छ अहिले।
अहिले अलिक ठिक हुनुहुन्छ?
अहिले त्यो आएर दबाई छुट्याएर चाहिँ ठिक भयो, आएँ नि ठिकमा,
अहिले ठिक हुनुहुन्छ।
हँसिलो हुनु थालेँ नि। त्यो त खाँदै सुत्नु पर्ने र नि त, झन्डै माऱ्यो मेरो छोराले, झन्डा म नेपाल आएछु भन्दै थियो।
छोरा आउनु भएको छ अहिले?
छोरा आएर चाहिँ अर्को ठाउँ होल बडी चेक गर्नु लगेको मलाई, त्यो तपाईँको दबाई पनि सबै बोक्नु भन्यो क्या। अनि डक्टर छक्का पऱ्यो नि, अनि डक्टरै छक्का पऱ्यो दबाईको दिएकोमा। अनि हलुका निन्द्रा लाग्दैन मात्रै भनेको थिएँ, पुरै दिएछ मलाई त सुत्ने दबाई, निन्द्रा आउने।
हजुर,
अनि त्यस्तै त्यस्तै हुँदै घर व्यवहार यस्तै चलिरहेछ। अझै खुसी छ। हाम्रो धरानलाई राम्रो नजरले हेरुन्, विकास चाहने, धरानलाई राम्रो होस् सोच्नेलाई म सबैलाई सम्मान गर्छु। मेरो बाँचुन्जेल गर्नु पर्यो, तर होइन आँखाले पक्का गरेको देखाउनु पर्यो, गर्नु पर्यो नि, साथ दिनु पर्यो, सहयोग दिनु पर्यो हरेकमा होइन त, दिनु परेन। अनि यो धरान कसले लान्छ त? नगरपालिकाकै आमदाम हो, तपाईँले लाने होइन, मैले लाने होइन, यहाँको आइसु त्यो बुझ्नु पर्यो, सबैले बुझ्नु परेन।
पऱ्यो पऱ्यो।
अनि अब बुझ्नेलाई, धरानको विकास मान्नेलाई मेरो मनदेखि ढाका टोपी र सीमा लाम्चाङमा जारी छ खुल्ला, म सम्मान गर्छु। हस्।
हस्, धेरै धेरै धन्यवाद।
हामी यो एउटा राष्ट्रिय पोसाक जस्तै त भयो नि होइन, यो एउटा मेयर साहबले होइन उहाँको उबाट दिएको, हामी पनि अब यो सबैजनाले लाएर एउटा सबैको ग्रुप फोटो सम्झनाको लागि खिचिराखौँ।
हजुर हजुर। अँ अँ अँ।
सम्झनाको मधुको बाजको यसरी गरेको थियौँ हामीले, यसरी गरेको थियौँ, आज यसरी फोटो खिच्यौँ भनेर एउटा एउटा लगेर घरमा सजाएर राखौँ भन्ने सोच रहेछ दिदीबहिनीहरूको। मलाई त आउनु भन्नुभयो फोटो खिच्नु, के को फोटो खिच्नु थाहा थिएन मलाई चाहिँ।
ए थाहा थिएन। ए भनेपछि यहाँ तपाईँहरू एसडिबी ग्रुपहरू चाहिँ यहाँ फोटो खिचेर सम्झनाका लागि एउटा एउटा घरमा।
आफ्नो एउटा एउटा फ्रेम ठुल्ठुलो आफू आफै लगेर अब राख्ने भन्ने कुरा चलेको रहेछ क्या, सल्लाह त्यसो थिएछ।
अँ, यो एउटा एउटा फ्रेम गरेको त्यो फोटो त्यो चाहिँ पैसा चाहिँ एसडिबी ग्रुपले तिर्नुहुन्छ कि आफू आफै तिरेर लानु भन्ने?
फ्रेम गरेको चाहिँ के हुन्छ थाहा छैन।
पैसा चाहिँ जति तपाईँको नाफा नखाने त्यो जति लाग्छ नि पैसा त्यो बन्ने हो त्यति मात्रै तिर्नुपर्ने अरे भन्ने कुरा अहिले भयो।
कस्ट। ए
उहाँ पत्रकार के अरे यहाँ होइन अर्को
याम्फू यो तलतिर कमान सिंह इन्टरटेनमेन्ट।
कमान सिंहले त्यसो भन्नुभयो, उहाँले त्यसो भन्नुभयो। अनि म चाहिँ एउटा अध्यक्ष पनि भएँ रे, सबैलाई सम्मान गरेँ रे।
हजुर।
उहाँहरूको तर्फबाट, तपाईँहरूको अब तर्फबाट चाहिँ मलाई चाहिँ एउटा सम्मान स्वरूप उहाँहरूले मलाई प्रदान गर्नुहुन्छ।
ए छुट्टै।
मलाई चाहिँ लिँदैनन् रे पैसा त्यसको बन्ने
ए ए तपाईँ चाहिँ अध्यक्ष भएको हैसियतले तपाईँलाई चाहिँ फ्रीमा।
अध्यक्षले। अनि धेरैलाई मैले पनि सम्मान गरेँ रे होइन। त्यो भएर मलाई पनि एउटा उहाँहरूलाई उपहार स्वरूप मलाई पनि उपहार यस्तो भन्नुभयो अघि होइन।
हजुर हजुर।
भर्खर थाहा भएको त्यो पनि अब थाहा छैन भर्खर
अनि फुपू, अनि यो आज तपाईँ धेरै वर्ष दिनमा एचडिबी रोज गार्डन आउनु, मैले चाहिँ देखेँ है, तपाईँ आउनुभयो कि बिचमा है, तपाईँ बिचमा आउनुभयो भने माफ गर्नु होला र आउनुभएको छैन।
होइन, धेरै दिनमै आएको छैन, आएको छैन। एकचोटि आएँ माथि हेर्नु, त्यो कपडा बाँड्यो नि तौले हो, त्यो दिन त्यति नै आएकै छुइनँ।
ए हो, त्यो माथि तिनजुरे अनलाइन आएको बेला।
त्यहाँ आएँ अनि त्यो तिनजुरे अनलाइन आएको बेला अनि त्यो धानको पुतली बुनेको छ नि त्यो मसँग थियो र दुई चारवटा त्यो माथि घरमा झुन्डाउनुलाई आएको खास चाहिँ त्यो झुन्डाउनुलाई।
ए अनि फुपू तपाईँ यसरी अलिक धेरै दिनपछि आइरहँदाखेरि कतिको परिवर्तन देख्नुभयो नि? तपाईँ त अध्यक्ष है, तपाईँले त यसरी बनाउनुलाई त अब धेरै यसरी अब जनहरू लाउनुलाई अनि यसरी कोही बेला चाहिँ श्रमदाता नआउनु होइन, त्यो टेन्सन हुन्थ्यो है।
खै हाम्रो त म यहाँ खट्दा लाग्दा त कोही दिदीबहिनी कालो मुख पनि लाएनन्, अँध्यारो मुख पनि गरेन, ठुस्का ठुस पनि परेन, के परेन।
हजुर है।
माथि त हलुका हलुका ठुस्का ठुस्का पर्यो भन्ने कुरा सुनेको थिएँ क्या।
ए माथि भन्नाले मौना त ए त्यस हजुर
मन पाकमा चाहिँ अलिअलि होइन, अब कसैलाई अब चित्त नबुझ्ने भनेपछि मुख रिस त उठ्छ नि होइन।
जस हजुर हजुर।
तर यो हामीले यहाँ मैले तलाइन्जेल त सबै खुसी लु, कुनैको एक दिन कालो मुख देखिनँ हौ मैले।
है।
म त्यो नै झन् दिदी, त्यो नै दिदीबहिनीहरूसँग त्यो नै मलाई एकदम खुसी लाग्छ।
अनि तपाईँ नै हाँसिलो हुनुहुन्छ, खुसी लाग्छ है।
त्यो दिदीबहिनीहरू सबैले म एउटै अनि नजर एउटै मनले हेर्छु के म चाहिँ, कसैले तलमाथि त्यो यो म त एउटै नजर एउटै मनले हेर्छु, एउटै मनले सबैलाई आशीर्वाद दिँदा एउटै मनले आशीर्वाद दिन्छु।
अनि फुपू यो तपाईँहरूले बनाउनु भएको यो रोज गार्डनमा अनि त्यो जुन फुल छ नि रोज, त्यो यति मजाले हुर्किराख्दा देख्दाखेरि तपाईँको मन कस्तो लाग्छ?
हजुर। कस्तो मन यो फुलेको देखेर मैले ल्याएर रोज रोपेकै गमलामा खै छैन फुलेको, ट्याक्सी गयो पो, हराइ जानु पर्यो ट्याक्सी हेर।
हजुर हो र? यो रोजलाई
यसको यो देखेर मलाई पनि जाँगर 9-10 वटा रोपेको त मेरो पैसै खेरो गयो।
है एउटा रोजको कति पर्दो रहेछ फुपू त्यो उता नर्सरीमा?
बिरुवा 50 रुपियाँ, पहिले त 10 रुपियाँ गोटा दिन्थ्यो, 20 रुपियाँ।
हजुर 50 रुपियाँ।
उहिले उहिले मैले रोपेको नि, कोही कुनै कपडा 50 रुपियाँ 60 रुपियाँ एउटा डान्ठा त हुन्छ।
त्यो डन्ठाको।
अनि त्यहाँदेखि रोपेपछि अनि फैल्याउने यहाँ हामीले जति मलजल गर्नु जान्नु पर्यो, त्यो जानेन भने चाहिँ नहुने। यो जानेर चाहिँ यो भयो के।
अनि फुपू अहिले यो तपाईँले अस्ति पुतली बनाउनु भयो नि है त्यो घरमा, त्यो धान चाहिँ कहाँबाट ल्याउनु भयो तपाईँले?
धान मेरो मधेसको छ, खेतीकै हो।
ए आफ्नै खेतीको है?
वर्षैपछि ल्याउनु लाउँछु, यति ल्याउनु लाउँछु, पुतली बुन्छु, अनि ठ्याक्कै माथि मेरो धुप बाल्ने युमामा झुन्डाउँछु।
ए त्यस्तो त्यो
अब त्यो अर्को नयाँ आएपछि त्यसलाई झारिहाल्छु, निकाल्छु, फेरि अर्को नयाँ थुप्रै पो छ।
ए
अझै घरमा कतिवटा झुन्डेको छ, अझै ल्याएर झुन्डाइदिनु पर्यो भने
त्यो यो पुतली त अहिलेको नानीहरू युमालाई चाहिँ हो, हाम्रो नि मेरो बोजू हराएको थियो, हाम्रो बोजू मेरो बोजूले नि बुन्नुहुन्थ्यो, हराएको थियो, तपाईँले देखाइदिनु भयो, मलाई नि सम्झना आयो क्या बोजूको, बोजूको सम्झना आयो मलाई चाहिँ।
युमालाई चढाएको। तर यो त हराएको पो त, परानो झल्क्यो क्या अहिले होइन। अनि सम्झना, सबैको सम्झना आउँछ क्या। बाटो हिँड्दा थुत्दै थुत्दै बुन्दै हिँडिन्थ्यो, मेलो जाँदा जसको सुकै धान होस् केटीमा के।
यिनी हो। यो बुन्नु पनि फेरि कला चाहिन्छ नि फुपू।
अनि माथि पहाडमा चाहिँ त्यो धुरी हुन्छ नि आँखी झ्याल, त्यहाँ झुन्डाउनु पर्ने पो त उता त।
त्यहीँ
अनि धान मागी गर्दिनँ, अनि म त्यही पुतली युमालाई लु है नयाँ प्रसाद भनेर झुन्डाइदिन्छु एक वर्ष, अर्को साल पाकिन्जेल अर्को साल मेरो भाइ छ, अनि मेरो भाइले ल्याइदिन्छ कि एक मुठा दुईचोटि थुतेर झोलामा लाएर, आफ्नै खेतीको।
फल। हजुर हजुर। ए भनेपछि अब आज तपाईँहरू सबैजना फोटो खिचेर के अरू केही कार्यक्रम छ तपाईँहरूको?
छैन होला, छिट्टै जानुपर्ने छ, घरमा पाहुना आएको छ मेरो।
त्यही फोटो। ए भनेपछि अब
म त एक आधी घन्टामा आउँछु है भनेर आएको, खाना दिइराखेन
ए ल फुपू, ल धन्यवाद है, समय दिनुभयो, जानकारी दिनुभयो, धन्यवाद।
मात्रै भनेको। पहिलेको छोटो थियो कि सधैँ घरमा छ कि
दर्शकवृन्द, आज चाहिँ एचडिबी समूहका स्वतन्त्र नागरिक दिदीबहिनीहरू समूह चाहिँ आज चाहिँ एसएनएस चौतारीमा चाहिँ फोटो सेसन कार्यक्रम हुँदैछ भनेर चाहिँ यहाँ उपस्थित भइसक्नु भएको छ। आउँदै हुनुहुन्छ कोही यता बाहिरपट्टि। बाजे, आज यहाँ के कार्यक्रम रहेछ? सेवा र बाजे, आज के रहेछ यहाँ विशेष गरेर?
स्योर स्योर।
कुर्सी सुर्सी पनि छ यहाँ तयारको लागि, अनि ड्रेसहरू पनि पुरा लाएर आउनुभएको छ, के को लागि रहेछ हौ?
हजुर, यो हाम्रो एसडिबी जति पनि यो रोज गार्डन चाहिँ निर्माण गर्ने सदस्यहरू होइन, पदाधिकारीहरू हुनुहुन्छ नि पुरानो, उहाँहरू चाहिँ आज के भन्छ यो एउटा ग्रुपमा फोटो खिचेर एउटा मेमोरीको लागि राख्ने, आफू आफै आफ्नो आफ्नो घरमा एउटा एउटा भनेर चाहिँ सल्लाह गर्नुभएको रहेछ।
हजुर। ए
त्यो भएर आजको दिनमा चाहिँ आज अब यो अहिले माथि यो के भन्छ महन्त क्षेत्र क्या, महन्त क्षेत्र चाहिँ अब उहाँहरूले निर्माण गर्नुहुँदैछ नि त अहिले। त्यो काम चाहिँ अहिले स्थगित भएको भएर आजको दिनमा चाहिँ उहाँहरूले भेला हुने चाहिँ सरसल्लाह गर्नुभएको रहेछ। अनि गर्दाखेरि एसडिबी भनेको स्वतन्त्र दिदीबहिनी समूह हो क्या। उहाँहरूले जुन यो निर्माण गर्नुभयो नि त रोज गार्डन, अनि हो उहाँहरूको चाहिँ यस्तो ग्रुपमा फोटो के भन्छ होइन खिचिएको छैन रहेछ।
हजुर हजुर हजुर।
र आज चाहिँ उहाँहरूले चाहिँ त्यो फोटो खिचेर चाहिँ तपाईँको मेमोरीको लागि राख्ने चाहिँ उहाँहरूको कार्यक्रम रहेछ, आज राखेको रहेछ।
खिच्ने। ए ए हजुर हजुर। ल हस् त बाजे, धन्यवाद।
ए हुन्छ हजुर, त्यो छ हजुर।